नाम रघुनाथ चौधरी, घर गुजरा न पा 7, प्रतापपुर पल्टुवा। अहिले यस श्री कुन्ती देवी माध्यमिक विद्यालय प्रतापपुर पल्टुवाको प्रधानाध्यापक।
प्रधानाध्यापक। हेड सर, अब खुसीको कुरा, तपाईँहरू पहिलो पटक एसईईमा सहभागी हुँदै हुनुहुन्छ हैन?
हजुर हजुर,
माध्यमिक विद्यालयको रूपमा औपचारिक सुरुवात गरिसकेका छ विद्यालयले।
गरिसकेको छु सर। हजुर,
यो बधाई शुभकामना। माध्यमिक विद्यालय सञ्चालन गर्न गाह्रो चाहिँ कतिको हुँदो रहेछ सर?
माध्यमिक विद्यालय त सञ्चालन गर्न गाह्रै छ सर। अब यहाँ हाम्रो शिक्षकहरू एकदम कम छ, भनौँ हाम्रो 8वटा कक्षा छ, 9 कक्षा मिलाएर 9 कक्षा भयो, 9मा 9 हामी ठिक शिक्षक। अब शिक्षकहरूको यसो कामहरू परिरहन्छ, एकजना एब्सेन्ट भएमा हाम्रो क्लासै अब।
मैले शिक्षा संयोजकजीसँग कुराकानी गरेको थिएँ है, शिवमङ्गल शाह सर हुनुहुन्छ।
हजुर हजुर,
उहाँले भन्नुभयो शिक्षकको व्यवस्था गरिएको छ, शिक्षाका रूपमा अनुदान पनि पठाइएको छ, अब उहाँहरूले कसरी सञ्चालन गर्नुहुन्छ भन्ने उहाँको प्रतिक्रिया थियो। के पठाएका शिक्षकहरू हाजिर भएका छैनन्?
हाजिर भएकै छैन सर। दुईचोटि उहाँ पठाउनु भयो, एकचोटि पनि हाजिर भएकै छैन। हजुर,
कसरी समस्या समाधान हुन्छ सर?
समाधानको लागि हामी पटक पटक गएर भनिरहेको छु सर। अब उहाँले तलब रोक्छु, प्रक्रियाहरू चाल्छु भन्नुहुन्छ, तर यहाँ
अस्ति पनि तपाईँहरूको मेयर साहबसँग छलफल भयो, बैठक पनि भयो, यो विषयमा कुरा पनि चल्यो होला हैन?
हजुर भयो, चल्यो चल्यो सर, मैले त्यहाँ पनि राखेको छु।
अब कुन्ती देवी विद्यालय माध्यमिक विद्यालयको रूपमा परिणत भएपछि त साधन स्रोत त चाहिन्छ।
चाहिन्छ सर,
शिक्षकहरू अनुपस्थित हुँदा, पठाएका शिक्षकहरू हाजिर नहुँदा त्यो अप्ठ्यारो तपाईँहरूले भोग्नु परिरहेको छ।
नहुँदा। हजुर,
यो अवस्थामा नगर प्रमुखको सुझाव र सल्लाह चाहिँ के आयो?
सरले भन्नुभयो हामी पठाएकै छौँ, अब शिक्षा शाखालाई भन्नुभयो चाँडोभन्दा चाँडो पठाइदिनुहोस् भनेर। त्यसपछि उहाँ हाम्रो पिपरा आधारभूत विद्यालयका सर रामपूजा सरलाई पनि भन्नुभयो, किन सर, किन हाम्रो टिचर गइराखेको छैन भनेर। अब उहाँले भन्नुभयो हाम्रो त एउटा मात्रै त्यहीँ पढाउने शिक्षक हुनुहुन्छ अरे होइन, उहाँले पठाइदिनु भयो भने हाम्रो स्कुल कसरी चल्छ, आफ्नो समस्या दिनुभयो उहाँ। त्यसपछि उहाँ नै मात्रै चाहिँ पढाएर हुन्छ सर, हामी पठाइदिएको छौँ, उहाँलाई तुरन्त पठाउनु भनेर भन्नुभयो। अनि उहाँले भन्नुभयो कि हाम्रो एक दुईजना त्यहाँ हुनुहुन्छ, केशव सर, अरू को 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 को, उहाँ सरहरूलाई अलिक बुझाइदिनु भयो भने मलाई सजिलो हुन्छ भनेर रामपूजा सरले भन्नुभयो।
केही पालिका, केही सरोकारवाला निकायको पनि कमजोरी हो, तपाईँ देख्नुहुन्छ कमजोरी त्रुटि?
हजुर, कमजोरी त्रुटि त उहाँले गरिराख्नु भएकै छ सर, अब कसलाई कमजोरी भन्ने हो होइन, अब फेरि कमजोरी नभनौँ भने के भनौँ होइन।
कुन्ती देवीले राम्रो फड्को मारेको छ, यसको श्रेय कसलाई जान्छ सर?
हजुर,
नगर प्रमुख, शिक्षा शाखा, तपाईँ कसलाई दिने यसको श्रेय?
यसको श्रेय मैले मात्र होइन, मेरो प्रयास हो, यसको लागि मैले पहल गरेकै छु। अब यसको लागि हाम्रो मेयर साहब, शिक्षा शाखा, व्यवस्थापन समिति, गाउँ समाज सबैले
केही समस्याहरू छन् सर विद्यालयमा, जस्तै तपाईँहरूले कहिलेकाहीँ भन्न नचाहेर पनि हामीले बुझिरहेका हुन्छौँ, विद्यालयमा शिक्षकको समस्या त छँदैछ, त्यही माथि डेस्क र बेन्चको पनि अभाव छ।
सहयोग गरौँ। सधैँ छ, डेन्सको बेन्चको पनि अभाव छ,
मावि चल्दै गरेको विद्यालयमा डेस्क बेन्चको अभाव भएर विद्यार्थीहरू डेस्क बेन्च बिना बस्नु पर्दाको अवस्था, त्यो कुरालाई चाहिँ तपाईँले सम्बन्धित निकायसँग पुर्याउनु भएको छ?
पुर्याइदिएको छु सर। मैले मेयर साहबले नै गएर मैले यसपालि लेटरै लेखेर दिएको छु।
कति सेट जति डेस्क बेन्चको आवश्यकता छ सर यहाँ?
यहाँ 30 सेट जति सर
30 सेटको आवश्यकता छ। त्यति डेस्क बेन्चको पर्याप्तता भयो भने विद्यार्थीलाई सहज हुन्छ।
भयो भने सहज हुन्छ।
अब अन्य विद्यालयमा मैले देखेको छु कहीँ कहीँ ट्युसन कोचिङ पनि सञ्चालन गरेको अवस्था भेटेको छु होइन? तपाईँहरूको छ त्यस्तो किसिमको कुनै?
यहाँ पनि चलिरहेको छ सर। हाम्रो जितेन्द्र सर हरेक दिन बिहानै 5 बजेदेखि 7 बजेसम्म उहाँ कोचिङ गराउनुहुन्छ।
शिक्षा शाखा के छ? शिवमङ्गल सरको भूमिका कसरी बुझ्नु भएको छ?
सिमल सरले पनि 8 कक्षा र 10 कक्षाको अतिरिक्त कक्षा चलाउँछु भनेर भन्नुभएको छ। अब उहाँ प्रक्रियामा लाग्नु भएको छ, पुसदेखि सञ्चालन हुन्छ भनेर भनिराख्नु।
भन्नुभएको छ। सर, अब तपाईँले कसरी यसलाई अगाडि बढाउने हो? तपाईँ त जिम्मेवार व्यक्ति हुनुहुन्छ विद्यालयको होइन? तपाईँले यो विद्यालयलाई अगाडि बढाउन के के सोच राख्नु भएको छ, कस्तो किसिमको योजना बुन्नु भएको छ?
मैले यस विद्यालय सञ्चालन गर्नको लागि सर गाउँ समाज सबलाई समेटेर मेयर साहब, शिक्षा शाखा सबैको साथ सहयोगबाट अगाडि बढ्ने।
अब सब बिता देल, सब लिखवा देल।
म यो स्कुलमा लगभग 65 सालदेखि अध्यापन गराउँदै आइरहेको छु र 65 साल 22 वर्ष जति मैले सेवा गरेको भयो हैन।
22 वर्ष भयो।
मैले बिचमा सुरु सुरुमा मैले दरबन्दीमा थिएँ हैन, अस्थायी दरबन्दीमा थिएँ र टिचर जब राज्यले व्यवस्थापन गर्यो त्यो बेला यही भर्खरै एक साल पहिला विस्थापित हुनु पर्यो। अनि अहिले आएर म हुन त म प्राविमै नियुक्ति गरिदिएको छ सरहरूले र समाजले, र हाल म चाहिँ 1 देखि 9 सम्म इङ्ग्लिस टिचिङ गराइरहेको छु।
ए, तपाईँ इङ्ग्लिस विषय हेर्नुहुन्छ है?
हो, मेरो हो 9सम्म म इङ्ग्लिस विषय हेर्छु र 1 देखि 9 सम्म मेरो इङ्ग्लिस सब्जेक्ट परेको हुनाले म इङ्ग्लिस नै हेर्छु सर।
9सम्मै हेर्नुहुन्छ है?
हजुर,
अब अहिले विद्यालयमा सुधार छ है सर?
पहिलादेखि त धेरैभन्दा सुधार आएको छ सर, किनभने हाम्रो विद्यालय भनेको 2017 सालदेखि स्थापना भएको स्कुल हो। पहिला चाहिँ एकदम जर्जर स्थितिमा थियो। अहिले यता आएर हामी नगरपालिकाबाट समन्वय गरेर, मेयर साहेबसँग समन्वय गरेर र गाउँ समाजबाट समन्वय गरेर हामीहरू चाहिँ चारैतिरबाट प्रदेशको बजेटबाट चाहिँ हामी वालिङ गऱ्यौँ। त्यसमा पनि अधुरो नै छ। यसपालि मेयर साहबले प्रस्ताव राख्नुभएको छ जे हामी चाहिँ तपाईँको स्कुललाई बजेट पारेको छौँ गेटको, र उहाँकै देनबाट हाम्रो चाहिँ 4 कोठे भवन मेयर साहेबले दिनुभएको छ र हाम्रो यहाँको व्यवस्थापन समिति, शिक्षक, स्टाफहरूको मिलोमतमा यतिसम्म हामी विकास गरेको छौँ।
प्रधानाध्यापकको भूमिका कस्तो छ?
प्रधानाध्यापकको भूमिका त सर एकदम राम्रो हुनुहुन्छ। उहाँ एकदम राम्रो वेल क्वालिफाइड हुनुहुन्छ। उहाँले सक्दो आफूले हेडमास्टर भएर पनि टिचरको अभावले गर्दा 7-7 घन्टीसम्म लिएर चाहिँ नगरपालिका कहिलेकाहीँ जानुहुन्छ। हरेक दृष्टिकोणले हेर्दाखेरि सर एकदम राम्रो हुनुहुन्छ। उहाँले लिजरको बेलामा पनि घन्टी गर्नुहुन्छ र टिचरको अभाव यहाँ 9सम्म चलिराखेको छ हैन। 9सम्म चलिराखेको हुनाले टिचरको अभावको कारणले गर्दा हामी 9 जना जति हामी शिक्षकहरू मिलेर सबैजना हातुमालो गरेर हामी स्कुललाई बल्ल तल्ल सञ्चालन गर्दैछौँ। हाम्रो स्कुलमा दरबन्दी नाम भनेको यहाँ 9सम्म चलिराखेको छ, निमाविको एउटा पनि दरबन्दी छैन सर।
त पालिकाले पठाएको शिक्षकहरू पनि आएका छैनन्।
प्राविको पालिकामा पनि पठाएको शिक्षकहरू 12 दुईचोटि व्यवस्थापन गरिसकेको छ, तैपनि अझसम्म आएको छैन हाम्रो स्कुलमा। अब हाम्रो कमी कमजोरी भनेको स्कुलको हो कि या नगरपालिकाको हो त उहाँहरूले नै महसुस गर्नुहोला।
पनि अगाडि बढ्नुभयो, सबै चिज राम्रै भयो।
साँच्चै छ, ढाँटेको त होइन।
ए सर, साँच्चै सर, होइन सर।
तपाईँहरू विद्यार्थी हो है, जे छ यथार्थ भन्नुपर्छ।
ए सर, ए सर,
सम्बन्धित निकायलाई समस्या सुनाइयो भने त्यो समस्या समाधान हुन्छ।
ए।
खानपिनको टोयलेट व्यवस्था सबै छ राम्रो।
शौचालयको व्यवस्था भयो, त्यसपछि खेलकुदको व्यवस्था पनि सरले गर्नुभएको छ होइन?
यस।
अनि शिक्षकहरू नियमित पढाउन आउनुहुन्छ। पढाइ नभएको विषय कुनै छ?